दर्शकवृन्द, एउटा तथ्याङ्क देखाउँछु म तपाईहरुलाई। आर्थिक वर्ष 2080-81 को भन्सार विभागको तथ्याङ्क अनुसार नेपालमा त्यो एक वर्षमा आलु मात्रै 6 अर्ब 45 करोड रुपियाँको आयात भएछ। धान चामल 21 अर्ब रुपियाँ बराबर। यो त अझै 35-40 अर्ब रुपियाँ बराबरको आयात हुने गरेको थियो, घटेको। दलहन, तपाई हामीले खाने दाल, मुसुरो, मास, रहर लगायतका दलहन 15 अर्ब 1 करोड रुपियाँको, गहुँ 2 अर्ब 73 करोड रुपियाँको, अरू त अरू ताजा तरकारी 1 अर्ब 97 करोड रुपियाँको, फलफुल 19 अर्ब 45 करोड रुपियाँको। वर्षेनी 200 अर्बभन्दा बढीको कृषिजन्य सामग्री मात्रै आयात हुन्छ, विदेशबाट किनेर ल्याइन्छ। अब इन्ट्रेस्टिङ कुरा के छ भने फेरि देशको कुल जनसङ्ख्याको 60% भन्दा बढी मानिस कृषि पेसामा संलग्न छन्। तर कृषि परम्परागत छ, निर्वाहमुखी छ। त्यसैले हामीलाई आवश्यक पर्ने उत्पादन हामी आफैले गर्न सकिरहेका छैनौँ, देशले गर्न सकिरहेको छैन। कृषि आधुनिक छैन, व्यावसायिक छैन, कृषिमा युवाहरूको आकर्षण छैन। किन आकर्षण छैन त? किनभने काम गर्न पुँजी छैन एक त, कृषि सामग्री छैन, चाहिने अन्य सामग्रीहरू छैनन्, प्रविधि छैन, प्रविधिको बजारको ज्ञान छैन। र यी सबै चुनौतीका बावजुद पनि उत्पादन गर्यो, त्यसले उचित बजार पाउँदैन। उदाहरणको लागि काठमाडौँमा हामीले 100 रुपियाँ किलो किनेर खाने गोलभेडाको मूल्य किसानले मुस्किलले 20 रुपियाँ पनि पाउँदैन। किनकि जसले गाउँबाट सङ्कलन गरेर ल्यायो उसले आफ्नो मार्जिन राख्छ, उसले थोक विक्रेतालाई बेच्ने भयो, त्यो थोक विक्रेताले फेरि आफ्नो मार्जिन राख्ने भयो, उसले के गर्ने भयो त खुद्रे विक्रेतालाई बेच्ने भयो, रिटेलरलाई। फेरि त्यो खुद्रेले पनि के गर्छ त आफ्नो मार्जिन राख्छ अनि उपभोक्तासम्म पुग्दा एकदमै महँगो हुन्छ कृषिजन्य सामग्रीको मूल्य, तर किसानले उचित मूल्य पाउँदैन। फेरि यसमा समस्या के पनि छ भनेदेखि जसले गाउँबाट सङ्कलन गरेर लिएर आउँछ उसले पनि ल्याउँदै गर्दा सड्छ, बिग्रिन्छ सामग्रीहरू, फलफुल तरकारीहरू विशेष गरी। त्यसको लागि प्रशोधनको वेयर हाउसको उचित व्यवस्था पनि छैन। फेरि यावत समस्याहरू छन् कृषिको क्षेत्रमा। यी सबै समस्याहरूलाई मध्यनजर गरेर र यो समस्यामा, यी समस्याहरूमा अवसर देखेर मुक्तिनाथ कृषि कम्पनी नामको एउटा कम्पनी स्थापना भएको छ र यसले काम गरिरहेको छ। दर्शकवृन्द नमस्कार, म बसन्त पाण्डे। बजारको चिरफारले एउटा नयाँ कार्यक्रम लिएर आएको छ, कम्पनी चिरफार। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूको हामी चिरफार गर्ने गर्छौँ यो कार्यक्रममा। कम्पनीको विगत, कम्पनीको वर्तमान र कम्पनीको भविष्यका योजनाहरू, कम्पनीका राम्रा नराम्रा पक्षहरू जस्ताको तस्तै छर्लङ्ग हामी कम्पनीले प्रकाशित गरेका विभिन्न दस्तावेजहरू, कम्पनीको ब्यालेन्स सिट, कम्पनीको एनुअल रिपोर्ट लगायतका दस्तावेजहरू अध्ययन गर्छौँ। कम्पनीले साँच्चीकै कसरी काम गरिरहेको छ त भन्ने विषयमा अन्य स्रोतहरूबाट पनि जानकारी सङ्कलन गर्छौँ र कम्पनीको व्यवस्थापनसँग, कम्पनीको उच्च व्यवस्थापकहरूसँग कुराकानी गर्छौँ र त्यसको सार, त्यसको निष्कर्ष यो कार्यक्रममा हामी प्रस्तुत गर्छौँ जस्ताको तस्तै। कम्पनी चिरफारको यो पहिलो एपिसोड हो। पहिलो एपिसोडमा हामी कृषिको क्षेत्रमा काम गर्ने मुक्तिनाथ कृषि कम्पनीको चिरफार गर्दैछौँ। नेपाल स्टक एक्सचेन्जमा MKCL को सिम्बोलमा यो कम्पनी लिस्टेड छ अदर सेक्टरमा। दर्शकवृन्द, मुक्तिनाथ विकास ब्याङ्कले यो 2073-74 सालको कुरा हो, गाउँ गाउँसम्म पुगेर वित्तीय सेवा दिन थाल्यो, अहिले पनि दिइरहेको छ। र ब्याङ्कले त फाइनेन्सियल सर्भिस दिने भयो। गाउँ गाउँमा आधारित बिजनेस के हुन्छ त फेरि भने कृषि क्षेत्रमा बढी हुने भयो। किसानलाई बिउ चाहियो, मल चाहियो, कृषि औजारहरू चाहियो, अन्य कृषि सामग्रीहरू चाहियो। वित्तीय फाइनेन्सियल सर्भिस मात्र दिएर नहुने रहेछ, ऋण मात्र दिएर र बचत मात्रै सङ्कलन गरेर नहुने रहेछ, गाउँ गाउँमा काम गर्न त्यसरी मात्र सम्भव रहन्छ भन्ने कुराको महसुस गर्यो मुक्तिनाथ विकास ब्याङ्कले र एउटा कृषिको कम्पनी खोल्नुपर्छ भन्ने भयो। यो विषयलाई मुक्तिनाथ कृषि कम्पनीका कम्पनी सचिव तथा डेपुटी जेनरल म्यानेजर रामशरण तिमल्सिना यसरी सम्झिन्छ।
मुक्तिनाथ ब्याङ्कले आफ्नै कर्मचारीहरूले पनि चाहिँ किन्न चाहिँ थाल्नुभएछ होइन। त्यो भनौँ न ब्याङ्कको कर्मचारीले चाहिँ किसानको उत्पादन कुखुरा छ भने कुखुरा किनिदिने, तरकारी छ भने तरकारी किनिदिने, ब्याङ्कमै आउँदाखेरि पनि 5 किलो तरकारी बोकेर आउने त्यो टाइपको भएछ होइन।
अनि त्यो भइसकेपछि जब मुक्तिनाथ ब्याङ्कको कर्मचारीले किन्न थाले लोन बढ्दै गयो अरे कि मुक्तिनाथ ब्याङ्कको चाहिँ अब बिक्री हुने भयो भने यस्ता गाउँ गाउँबाट महिलाहरूले चाहिँ होइन 2 लाखजना चाहिँ महिलाहरूकै क्लाइन्टको पोर्टफोलियो बनाएको थियो कि ब्याङ्कको चाहिँ, त्यो माइक्रो ब्याङ्किङको क्लाइन्टहरू चाहिँ होइन। कृषिमा चाहिँ पैसा मात्रै दिएर नहुँदो रहेछ, त्योभन्दा ठुलो ग्याप चाहिँ यो संस्थागत रूपमा चाहिँ कृषिमा लाग्ने गैरवित्तीय कम्पनी भनौँ न, जब मल दिने, बिउ दिने, औजार उपकरण दिने, प्रविधि दिने, तालिम, त्यसमा अब डेमोदेखि सबै कुराहरू दिने र किसानले गरेको उत्पादनको बाइब्याक ग्यारेन्टी गरेर बजार अस्योर नगर्दासम्म चाहिँ ब्याङ्कले कर्जा दिन पनि जाँदैनन् होइन। दिएको कर्जाहरू पनि चाहिँ भनौँ अब डिफल्ट हुन सक्ने सम्भावना रहन्छ भनिसकेपछि त्यही भिजनमा आधारित भएर
त्यसपछि 2075 सालमा मुक्तिनाथ कृषि कम्पनीको स्थापना भयो र स्थापना भएको केही समयपछि जति बेला जम्मा 18 करोडको चुक्ता पुँजी थियो मुक्तिनाथ कृषिको, 2077 सालमा मलको टेन्डर हात पारेछ मुक्तिनाथ कृषि कम्पनीले। मुक्तिनाथ कृषि कम्पनीसँगै अन्य दुईवटा कम्पनीहरूले पनि मलको टेन्डर हात पारे र 25,000 मेट्रिक टन युरिया, 20,000 मेट्रिक ton DAP, जम्मा जम्मी 1 अर्ब 74 करोड रुपियाँको त्यो टेन्डर थियो। उल्लेखित परिमाणको मल विदेशबाट आयात गरेर कृषि सामग्री कम्पनी लिमिटेडलाई बुझाउनु पर्ने थियो, तर मुक्तिनाथले सकेन। मुक्तिनाथसँगै अन्य ती दुईटा कम्पनीहरूले पनि सकेनन्, किनभने कोरोना महामारीको कारणले गर्दा टेन्डर हाल्दाको समयमा भन्दा 2-3 गुणाले मलको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिसकेको अवस्था थियो। त्यस्तो अवस्थामा मल ल्याउन सक्ने वातावरण भएन र त्यसले गर्दा के भयो त भनेदेखि कृषि सामग्री कम्पनीले मुक्तिनाथ कृषि कम्पनी, होनिको मल्टिपल र सैलुङ इन्टरप्राइजेस, यी तिनवटै नेपाली कम्पनीहरूलाई यिनीहरूलाई चाहिँ कालो सूचीमा राख्यो। मुक्तिनाथ कृषि कम्पनी 2 वर्षसम्म कालो सूचीमा रह्यो र 2080 को असारसम्म पनि कालो सूचीमै थियो। कुनै सार्वजनिक खरिद बिक्रीको प्रक्रियामा भाग लिन नपाउने गरी कालो सूचीमा पर्यो। त्यसले गर्दा जस्तै बिउ बिजन, त्यसपछि कृषि सामग्रीहरू, औजारहरू, यस्ता कुराहरू त के हुन्छ भनेदेखि सरकारी निकायहरू नै स्थानीय सरकार, विशेष गरी गाउँपालिका, नगरपालिकाहरूसँगको सहकार्यमा गर्नुपर्ने हुन्छ। त्यो कुनै पनि काममा भाग लिन पाएन मुक्तिनाथले। त्यसले गर्दा कम्पनीको वित्तीय अवस्था नै कमजोर भयो। यो कालो सूचीमा परेको ठुलो इफेक्ट पर्यो। त्यति मात्र होइन, कम्पनीले राखेको 5% पर्फर्मेन्स ग्यारेन्टी, जुन त्यो 1 अर्ब 94 करोडको 5% लगभग लगभग 9 करोड 31 लाख रुपियाँ र त्यसको इन्सुरेन्स समेत गरेर करिब करिब 10 करोड रुपियाँ बराबरको धरौटी नै के भयो त, चफत भयो। यसले गर्दा भर्खरै बामे शरण लागेको कम्पनीलाई ठुलो धक्का लाग्यो।
हामीले $317 पर मेट्रिक टन भन्छमा टेन्डर हालेका थियौँ। अब त्यो त 6 महिना 1 वर्ष भयो त 1000-1100 पुग्यो होइन। अब त 1 अरबको पर्फर्म गर्दा 2 अरब लस हुनेसम्म पनि पुग्यो होइन। अनि हामीले पनि त्यति त्यसलाई अब त्यो रूपमा हेरेनौँ, सरकारले त्यो फोरफिट गरे हो भनेको सरकारलाई बुझाएको, बाहिर गयो होइन पैसा, 10 करोड रुपियाँ पैसा चाहिँ इन्सुरेन्ससहित 10 करोड गयो होइन। त्यो गर्दा 10 करोड रुपियाँ गएको हो मलमा होइन। मलमा अब त्यसलाई के भन्ने, लस पनि होइन, ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी दिएको थियो, ब्याङ्क ग्यारेन्टी फोरफिट भएको हो। अनि त्यो चाहिँ अब 10 करोड कभर गर्ने भन्ने कुरो त अब हामीले चाहिँ जस्तो अब कि चाहिँ कभर गर्न, अब हेर्नु 10 करोड सुरुमै भयो, त्यतिखेर त हाम्रो 18 करोड पुँजी थियो, 40 करोड थियो, 10% पब्लिकलाई भनेको थियो 36 करोड थियो, प्रमोटरबाट जम्मा 50% मात्रै उठाएको थियो। भनेर त 18 करोड उठाउँदा 10 करोड लस भयो कि। अब धेरैले चाहिँ सोचेको थियो अब यो गयो भन्ने थियो। अब हामीले त 10 करोड उठाउनलाई त फेरि चाहिँ खर्च नगरेर, स्ट्रक्चर नबनाएर नयाँ बिजनेस एड गरिएन भने त उठाइएन नि त, मलमै तत्काल सम्भावना भएन। पछि ब्ल्याक लिस्टमा पनि राख्यो 2 वर्षसम्म, अलिकति बिजनेस त्यो लेभलमा ग्रो हुन नसकेको चाहिँ हामी ब्ल्याक लिस्टबाट बाहिर आएको चाहिँ 80 को असारमा मात्रै हो कि। हामी 2 वर्ष चाहिँ कालो सूचीमा थियौँ। अनि त्यो कालो सूचीमा भइसकेपछि त सरकारी कुनै पनि काम गर्न पाइएन। एग्रिकल्चरको बिउ विषादी औजार उपकरण प्रविधि त धेरै त सरकारी गाउँपालिकाहरूमा सबैमा त्यसमा जाने भयो, त्यो बिचमा हामीले त्यसमा काम गर्न पाएनौँ होइन। हामीले एक्टिभली काम गरेको लास्ट इयर हो, जुन ट्रान्ज्याक्सन 68 करोड चाहिँ हामीले लास्ट इयर एकै वर्षमा बनाएको हो क्या त्यो।
अब कम्पनीको बिजनेस मोडलको कुरा गरौँ। वास्तवमा कम्पनीको अवधारणा एकदमै बृहत छ। कम्पनीले के गर्छ म तपाईँलाई एकदमै साधारण भाषामा भन्छु। कम्पनीको बिजनेस मोडल चाहिँ के हो भनेदेखि किसानलाई, कृषकलाई चाहिने कृषि तथा पशुजन्य उपजहरूको उत्पादन गर्न चाहिने र उत्पादन बढाउन चाहिने, व्यावसायिक रूपमा कृषि गर्नको लागि चाहिने सबै कुराहरू उपलब्ध गराउँछ मुक्तिनाथ कृषि कम्पनीले।
मल उपलब्ध गराउँछ, बिउ उपलब्ध गराउँछ, त्यसपछि रोग तथा किरा नियन्त्रक विषादीहरू उपलब्ध गराउँछ, मेसिनरी, औजार, उपकरण, प्रविधि सबै कुरा उपलब्ध गराउँछ। र के पनि गर्छ भने किसानहरूलाई एउटा मोडल दिन्छ उत्पादनको, यो यो समयमा चाहिँ यो यो कुराहरू उत्पादन गर, तिमीहरूले उत्पादन गरेको यति परिणामको सामग्रीहरू चाहिँ हामी किनिदिन्छौँ भनेर बाई ब्याक ग्यारेन्टी एग्रिमेन्ट गरेर त्यो खरिदको सुनिश्चितता पनि गरिदिन्छ। यसले गर्दा किसानलाई के भयो त, उसले ढुक्कले उत्पादन गर्न पायो। मैले उत्पादन गरिसकेपछि किनिदिने कोही छ र मूल्य पनि सुनिश्चित छ, त्यो कुराको विश्वस्तता हुने भयो किसानलाई। र फेरि कम्पनीले के गर्छ त, त्यसरी किसानसँग किनेका सामग्रीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बेच्ने भयो। हेर्नुहोस्, एकदमै मिठो बिजनेस मोडल हो। पहिला किसानहरूलाई चाहिने सबै कुरा पनि कम्पनीले नै बेच्ने भयो, सहज रूपमा दिने भयो, तर बेच्ने त बेच्ने हो नि, त्यहाँ पनि कम्पनीले केही न केही मार्जिन राखेकै हुन्छ। र त्यसपछि फेरि किसानले गरेको उत्पादन पनि कम्पनीले किन्ने भयो र त्यसलाई पनि फेरि बजारमा बेच्ने भयो, त्यहाँ पनि कम्पनीलाई मार्जिन भयो। विशेष गरी कम्पनीले बिचमा मेडिएटरको भूमिका एकदमै फेयरली त्यसरी भूमिका खेलेर नाफा गर्ने भयो यहाँनिर। र कम्पनीको अरू पनि थुप्रै छन्, अब अपकमिङ के के गर्दैछ त कम्पनीले भन्ने कुरा म त्यसमा जाँदैछु। यी सबै कुराहरू गर्नको लागि कम्पनीले के गरेको छ त, 10वटा सहायक कम्पनीहरू स्थापना गरेको छ। ती 10वटा सहायक कम्पनीहरू छन्, सबैको आफ्नै स्पेसिफिक तिनीहरूको चाहिँ कार्यक्षेत्र छन्। जस्तै मुक्तिनाथ सिड ब्याङ्क छ, त्यसले बिउ बिजनको क्षेत्रमा काम गर्ने भयो, फर्टिलाइजर भयो, त्यसपछि नर्सरी ब्याङ्क भयो, मुक्तिनाथ लाइभ स्टक भयो, हर्बल भयो, फुड ब्याङ्क भयो, एग्रो मेसिनरी भयो, मुक्तिनाथ आइटेक छ, अहिले भर्खरै फेरि स्थापना भएको मुक्तिनाथ क्लाइमेट केयर र मुक्तिनाथ ट्रेडिङ। यी 10वटा कम्पनीहरू छन्। यी 10वटा सबै 10वटा कम्पनीहरू पब्लिक कम्पनीहरू हुन् र यी कम्पनीहरूमा चाहिँ यी 9वटा कम्पनीहरूमा मुक्तिनाथको 80% लगानी छ। ट्रेडिङ, मुक्तिनाथ ट्रेडिङमा चाहिँ 100% मुक्तिनाथ कृषि कम्पनीकै लगानी छ। मुक्तिनाथ ट्रेडिङ बाहेक 9वटा कम्पनीहरू यी पब्लिक कम्पनीहरू हुन्, यिनीहरूको आइपिओ आउँछ। 20% चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ जारी गर्छ। केही समयपछि यी कम्पनीहरूले आइपिओ जारी गर्छ। र अर्को कुरा, अहिले नेप्सेमा कारोबार भइरहेको Nepal warehousing company limited NWCL, यसको आइपिओ आइसकेको छ, कारोबार भइरहेको छ, मैले भनिहालेँ। प्रति किता 1000 रुपियाँभन्दा माथि कारोबार भइरहेको छ। त्यसमा पनि मुक्तिनाथ कृषि कम्पनीको 2 लाख किता प्रमोटर लगानी छ। अब अर्को कुरा, महत्त्वपूर्ण कुरा, यसले चाहिँ कम्पनीको बिजनेसलाई एकदमै ठुलो रूपमा एक्सप्यान्ड गर्न सक्छ। त्यो चाहिँ के हो भने कम्पनीको एफएमसिजीमा जाने योजना छ। अब विशेष गरी मिडल क्लास र लोवर क्लासको जनसङ्ख्यालाई फोकस गरेर, टार्गेट गरेर कम्पनीले अब विभिन्न उत्पादनहरू लिएर आउँदैछ बजारमा। तेल भयो, दाल भयो, मसला भयो, पिठो भयो, यी लगायतका विभिन्न 35वटा भान्सामा नभई नहुने सामग्रीहरू मुक्तिनाथ कृषि कम्पनीको ब्रान्डमा अब बजारमा आउँदैछ। केही समयपछि यसको तयारीमा छ कम्पनी। 135वटा सामग्रीहरू यी चिजहरू चाहिँ चाहिन्छ है भनेर कम्पनीले पहिचान गरिसकेको छ र तिनीहरूको कसरी ती सामग्रीहरूको उत्पादन गर्ने, कसरी बजारीकरण गर्ने, कहाँबाट ल्याउने, सबै कुरा त्यसको खाका तय भइसकेको छ र त्यसमा काम गरिरहेको छ। मुक्तिनाथ फुड ब्याङ्क भन्ने जुन यसको सब्सिडरी छ, अघि नै मैले 10वटा देखाएँ, त्यो मध्येको एउटा हो, त्यसले सबै कुराको व्यवस्थापन गर्छ र भान्सा भान्सामा मुक्तिनाथ देखिन्छ केही समयपछि भनेर कम्पनीका सचिवले दाबी गर्छ।
फुडमा त अब हाम्रो यो कन्ज्युमर गुड भनेको त्यसमा खानेकुराहरू भयो, हामी फोकस दालमा अलिकति फोकस गर्न खोजिरहेछौँ, मसलाहरूमा फोकस गर्न खोजिरहेछौँ होइन। अब हामीले आइडेन्टिफाई चाहिँ गरिसकेका छौँ हाम्रो अब यो नभई नहुने 35वटा आइटमहरू भनौँ हजुर हाम्रो भान्सामा जुन चाहिँ युज हुन्छ मिडल क्लासको लो क्लासको फ्यामिलीकोमा नभई नहुने चाहिँ छ नि त, तेल अब चाहिँ मसला होइन पिठो लगायतको त्यो सबै गरेर चाहिँ 35वटा रहेछन्। त्यसलाई टार्गेट गरेर हाम्रो फुड ब्याङ्कको टिमले अहिले काम गरिरहेछ होइन। त्यसपछि चाहिँ अब टोटलमा हाम्रो 135वटा जति प्रोडक्टहरू चाहिँदो रहेछन्। त्यो पनि सबै चाहिँ कहाँबाट सोर्स गर्ने, कहाँ उत्पादन गराउने, कसरी उत्पादन गराउने, कोसँग उत्पादन गराउने, कति ल्याउन सकिन्छ, कति चाहिन्छ, सबै चाहिँ रेडी गरेर राखेका छौँ। इन्डस्ट्री इस्टाब्लिसमेन्ट इन प्रोसेस होइन। अब त्यो उद्योग स्थापना भएपछि बजारमा अब 12-15वटा प्रोडक्टहरू चाहिँ फुडको चाहिँ भनौँ आउँछ।
मुक्तिनाथ विकास ब्याङ्कको देशभरिमा 179वटा ब्रान्चहरू छन् र मुक्तिनाथ विकास ब्याङ्कको ब्रान्चहरू भएका क्षेत्रहरू भनेको मुक्तिनाथको के भयो त, पकड क्षेत्र भयो।
त्यहाँ चाहिँ बजारीकरण गर्न, च्यानलाइज गर्न, नियन्त्रण गर्न, मोनिटर गर्न सबै कुराको लागि मुक्तिनाथलाई के हुने भयो त? मुक्तिनाथ कृषि कम्पनीलाई एकदमै सजिलो हुने भयो, सहज हुने भयो। पहिलेदेखि नै त्यो च्यानल, त्यो प्लेटफर्म त मुक्तिनाथ विकास ब्याङ्कले बनाइदिएकै छ। त्यसैले मुक्तिनाथ विकास ब्याङ्कको सहयोगमा दैनिक उपभोगका सामग्रीहरूको जुन प्रोडक्ट लिएर आउँछ त्यसले पनि राम्रै बजार लिन सक्ने देखिएको छ। यो चाहिँ कम्पनीको लागि एकदमै ठुलो टर्निङ पोइन्ट हुन सक्ने विश्लेषण गर्न सकिन्छ। अब यी कामहरू गर्नको लागि चाहिँ कम्पनीले एउटा अवधारणा बनाएको छ, एउटा मेकानिजम नै बनाएको छ। कम्पनीको कृषि स्रोत केन्द्र छ, त्यसपछि कृषि प्रशोधन केन्द्र छ। स्रोत केन्द्रमा के हुन्छ? किसानहरू त्यहाँ सम्पर्कमा रहने भए। त्यसपछि किसानहरूलाई के गर्ने भयो त भन्दा उनीहरूले उत्पादन गरेको जुन प्रोडक्सनहरू छ, उत्पादनहरू छ, कृषिजन्य वस्तुहरू छ, त्यो चाहिँ त्यहाँ स्रोत केन्द्रमा ल्याएर उनीहरूले बेच्ने भयो। त्यसपछि त्यसको प्रशोधन हुने भयो, कृषि प्रशोधन केन्द्र छ फेरि। र अर्को कृषि व्यवसाय परामर्श केन्द्र छ, जहाँबाट चाहिँ के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने भन्ने कुरा, बाइब्याक ग्यारेन्टी समेतको कुरा, रिसर्चका कुराहरू सबै हुने भयो। र अर्को भनेको कृषि बजार केन्द्र छ, जहाँबाट चाहिँ मुक्तिनाथ कृषि कम्पनीले के गर्छ त सामग्रीहरूको बजारीकरण गर्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा। एउटा सिस्टममा एउटा मेकानिजम कम्पनीले बनाइसकेको छ र त्यो मेकानिजममा काम हुन्छ। जब कम्पनी कालो सूचीबाट बाहिर निस्क्यो 2080 को असारमा, 2080 को कार्तिकमा कम्पनीले आइपिओ जारी गर्यो। कार्तिकको 10 गते आइपिओ आएको यो कम्पनीको। कम्पनीको जारी पुँजी 70 करोडको 20% दरले हुन आउने 14 करोड रुपियाँ बराबरको 14 लाख किता सेयर जारी भयो। अङ्कित मूल्य 100 रुपियाँ यो कम्पनीको। त्यो मध्ये के गरियो त? कर्मचारीका लागि 42,000 किता आरक्षित गरियो, म्युचुअल फन्डका लागि 70,000 किता आरक्षित गरियो, वैदेशिक रोजगारीमा रहेकाहरूको लागि 1,40,000 किता छुट्याइयो र सर्वसाधारणहरूका लागि 11,48,000 किता छुट्याइयो। म्युचुअल फन्डलाई 6 महिनाको लकइन पिरियड लगाउने गरिन्छ, जुन 2081 जेठ 18 मा खुलिसकेको छ। कर्मचारीहरूलाई छुट्याइएको 42,000 किता 3 वर्षको लागि लकइनमा छ र अरू प्रोमोटर सेयर त लकइनमै हुने भइहाल्यो 3 वर्षको लागि। यति बेला जम्मा कारोबार योग्य किता भनेको बजारमा 13,58,000 किता मात्रै छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, कम्पनीले 2085 सम्मको लागि, 80 देखि 2085 सम्मको लागि पञ्चवर्षीय योजना नै बनाएको छ, रणनीतिक योजना बनाएको छ। भिजन 2085 नाम दिइएको सो योजना अनुसार कम्पनीले काम गरिरहेको छ। 80-81 मा कृषि स्रोत केन्द्रको विकास गर्ने भनियो र त्यो अनुसारले काम पनि भयो। स्रोत केन्द्र एकदमै महत्त्वपूर्ण कन्सेप्ट हो, जहाँ किसानहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्छन् कम्पनीसँग र कम्पनीले त्यही स्रोत केन्द्र मार्फत किसानहरूलाई चाहिने सामग्रीहरू, सेवाहरू, प्रविधिहरू, सुविधाहरू उपलब्ध गराउँछ र किसानका उत्पादनहरू किन्छ पनि। र थुप्रै स्रोत केन्द्रहरूको विकास भइसकेको अवस्था छ। अर्को कुरा के छ त? 81-82लाई चाहिँ सहायक कम्पनीहरूको व्यावसायिक साझेदारीको वर्षको रूपमा लिइएको छ। त्यसमा चाहिँ मुक्तिनाथ कृषि कम्पनीका सहायक कम्पनीहरूले के गर्छन् त? आफ्ना व्यावसायिक साझेदारहरू बनाउँछन्, पार्टनरहरू बनाउँछन्, जसले रणनीतिक रूपमा अगाडि बढ्न झनै के हुन्छ त? सहयोग पुग्छ। आर्थिक वर्ष 82-83लाई डिजिटल कृषिको वर्षको रूपमा लिइएको छ। अबको युग डिजिटलाइज्ड युग हो। मुक्तिनाथ कृषि कम्पनीको आफ्नै मोबाइल एप पनि छ, वेबसाइट पनि निकै राम्रो बनाएको छ कम्पनीले र डिजिटल रूपमा किसानहरू, उपभोक्ताहरू जोडिउन्, किसानलाई पनि र उपभोक्तालाई पनि जोड्ने आफूसँग त्यो खालको रणनीति कम्पनीको हो। 2083-84 कृषि वस्तुको निर्यात वर्ष। देशमा त एउटा मेकानिजम बनाएर, च्यानल बनाएर देशभरिको एफएमसिजीमा नेतृत्वदायी रूपमा अगाडि बढ्ने कम्पनीको योजना छँदैछ, त्यसमा पकड राख्ने कम्पनीको योजना छँदैछ। अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गर्ने कम्तीमा 2 अर्ब रुपियाँ बराबरको निर्यात गर्ने कम्पनीले लक्ष्य राखेको छ। र अर्को कुरा 84-85 भने चाहिँ दिगो व्यवसाय वर्ष। जे जे काम कम्पनीले गर्यो अब त्यसलाई चाहिँ सस्टेनेबल रूपमा, दीर्घकालीन रूपमा अगाडि बढाउने र त्यसमा नै पछाडि फर्केर हेर्न नपरोस्, अझै थप्दै जान पाइयोस्, अझै राम्रो गर्दै जान पाइयोस्, त्यो हिसाबले चाहिँ अगाडि बढ्ने त्यो खालको चाहिँ पञ्चवर्षीय योजना छ कम्पनीको। अब कम्पनीको पुँजी संरचनाको कुरा गरौँ। कम्पनीको जारी पुँजी 70 करोड, त्यो मध्ये प्रमोटरको 56 करोड, सर्वसाधारणको 14 करोड यो रकममा। र प्रमोटर मध्ये पनि सबैभन्दा ठुलो प्रमोटर चाहिँ मुक्तिनाथ विकास ब्याङ्क।
उसको 22.22%, 15,55,500 किता मुक्तिनाथकै छ। त्यसपछि भरतराज ढकाल, भरतराज ढकाल जो मुक्तिनाथ विकास ब्याङ्कका CEO पनि थिए पहिला र अहिले अध्यक्ष छन् कम्पनीको, मुक्तिनाथ विकास ब्याङ्कको। भरतराज ढकालको 2.11%, 1,48,000 किता। तुलसीराम ढकाल नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष पनि र विभिन्न पब्लिक कम्पनीहरूका डाइरेक्टर पनि, बजारमा, सेयर बजारमा एकदमै चिनिएको चिरपरिचित नाम तुलसीराम ढकालको 1,40,000 किता, त्यो भनेको 2%। त्यसपछि नारायण कुमार श्रेष्ठ, सीताराम काफ्ले, उहाँहरूको चाहिँ 1% भन्दा माथिको होल्डिङ र अरू चाहिँ 1% भन्दा कम होल्ड गर्ने साना लगानीकर्ताहरू यसमा र पब्लिकको होल्डिङ भइहाल्यो। यस्तो खालको यसको पुँजी संरचना छ। विशेष गरी मुक्तिनाथ विकास ब्याङ्कको आफै र मुक्तिनाथ विकास ब्याङ्कसँगै जोडिएका जस्तै भरतराज ढकाल, तुलसीराम ढकाल, उहाँहरू मुक्तिनाथ विकास ब्याङ्कका प्रमोटरहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ यसमा बढी होल्डिङ छ। र कुनै कम्पनीको विश्लेषण गर्दाखेरि कम्पनीका सञ्चालकहरूको, प्रमोटरहरूको नियत चाहिँ कस्तो छ त भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँहरूको यसमा यो कम्पनीप्रतिको भिजन भनेकै यो कम्पनीलाई चाहिँ कृषि क्षेत्रमा एकदमै अब्बल नम्बर 1 कम्पनीको रूपमा, पायोनियर कम्पनीको रूपमा खडा गर्ने र दीर्घकालीन रूपमा राम्रो व्यापार व्यवसाय गर्ने र कृषिबाट पनि धेरै राम्रो गर्न सकिन्छ भनेर प्रमाणित गर्ने, त्यो चाहिँ बुझिन्छ उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि। कम्पनीको आफ्नो रेगुलर व्यवसाय त छँदैछ, त्यसलाई कम्पनीले रणनीतिक रूपमा गरिरहेकै छ। त्यो बाहेकको एउटा अर्को प्रोजेक्ट पनि कम्पनीले गरिरहेको छ, त्यो हो कार्बन सिक्वेस्ट्रेसन। यो चाहिँ ARR project अन्तर्गतको भयो। यसमा चाहिँ के हुन्छ भनेदेखि जलवायु परिवर्तन भनेको यति बेला विश्वकै सबैभन्दा ठुलो समस्या मध्येको एउटा हो। वायुमण्डलमा कार्बनको मात्रा बढ्नु जलवायु परिवर्तनको मुख्य कारण हो। अब विश्वमा औद्योगिकरण बढ्दै जाँदा धेरै कार्बन उत्सर्जन भइरहेको छ, अहिलेको अवस्था त्यो हो। नेपालमा त यो पोलिसी छैन। जस्तै सिमेन्ट उद्योगले के गर्छ त, धेरै कार्बन उत्सर्जन गर्छ। त्यस्तै उद्योगहरूले, जुन उद्योगहरूले कार्बन उत्सर्जन गर्छन् तिनीहरूले त वातावरणलाई हानि पुर्याइरहेका छन् नि त। तर फेरि यता रुख बिरुवा रोप्ने किसानहरूले त के गरिरहेका छन्, वातावरणमा त्यो कार्बनलाई सोसेर लिने भयो रुख बिरुवाले, अनि अक्सिजन फाल्ने भयो, त्यसले वातावरणलाई के गर्ने भयो, स्वच्छ बनाउन भूमिका खेल्ने भयो। त्यसो भएदेखि ती किसानहरूले के पाउनुपर्छ त, जसले कार्बन उत्सर्जन गरिरहेका छन् तिनीहरूबाट कम्पेन्सेसन पाउनुपर्छ। त्यो खालको यो कन्सेप्ट हो र यो प्रोजेक्टमा काम गरिरहेको छ मुक्तिनाथ कृषि कम्पनीले। र यो प्रोजेक्टमा चाहिँ यो ETS अन्तर्गतको प्रोजेक्ट हो, त्यो भनेको इमिसन ट्रेडिङ सिस्टम। यो चाहिँ नेपालमा त अहिले यो पोलिसी छैन, जसले कार्बन उत्पादन गर्छ उसले चाहिँ कार्बनलाई मिनिमाइज गर्न सहयोग पुर्याउनेहरूलाई चाहिँ कम्पेन्सेसन दिने त्यो खालको पोलिसी छैन, तर विदेशमा छ यो। मुक्तिनाथ कृषि कम्पनीले भारतको एउटा कम्पनीसँग मिलेर यो प्रोजेक्ट गरिरहेको छ। अब त्यसबाट पैसा आउँछ, जति पैसा आउँछ त्यसको 55% किसानलाई र त्यसपछि 25% त्यो भारतको कम्पनीलाई र 20% चाहिँ मुक्तिनाथ कृषि कम्पनीलाई आउँछ र यसबाट पनि मुक्तिनाथ कृषि कम्पनीले आम्दानी गर्छ। कम्पनीको ब्यालेन्स सिट चाहिँ कस्तो छ त, त्यसको विश्लेषण गरौँ। कम्पनीको पुँजी यो आर्थिक वर्ष 76-77 देखिको कुरा हो। त्यति बेला कम्पनीको पुँजी 18 करोड थियो, अहिले 70 करोड पुगिसकेको छ। र यो मलको कारणले गर्दा चाहिँ कम्पनीको सञ्चित जगेडा कोष ऋणात्मक छ। सुरुवातमा 8 करोड 34 लाखले ऋणात्मक थियो। 2081 को असार मसान्तमा आइपुग्दा 4 करोड 34 लाखले मात्रै ऋणात्मक छ र त्यो अझै घटेको छ। 2081 को पुस मसान्तसम्म आइपुग्दा त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। कम्पनीको बिजनेस चाहिँ के छ त? बिजनेसको कुरा गर्ने हो भनेदेखि जुन सञ्चालनबाट आय भएको छ यसले चाहिँ बिजनेसको फिगर देखाउँछ। यसले 76-77मा 15 करोड आसपासको जुन फिगर थियो त्यो फिगर बढ्दै बढ्दै 80-81, 81को असार मसान्तसम्म आइपुग्दा 66 करोड पुगिसकेको अवस्था हो। र 79-80मा यो 39 करोड मात्रै थियो, उल्लेख्य रूपमा बढेको छ र जम्मा आम्दानी पनि बढेको छ। जम्मा आम्दानी पनि 79-80को तुलनामा जम्मा 10 करोड 58 लाख बराबर त्यहाँबाट बढेर 17 करोड 43 लाखको हाराहारीमा पुगेको छ। र यसले चाहिँ इपिएस पनि बढाएको छ। इपिएस पहिला त ऋणात्मक नै थियो यो आर्थिक वर्ष 78-79मा र अहिले बिस्तारै इपिएस धनात्मक हुँदै गएको छ। 80-81को इपिएस प्रति सेयर आम्दानी चाहिँ 3 रुपियाँ 11 पैसा छ।
र यसमा अर्को कुरा, कम्पनीले जुन दोस्रो त्रैमाससम्मको रिपोर्ट निकालेको छ त्यो झन उत्साहजनक छ। कम्पनीको पोहोरको साल 2080 को पुस मसान्तको तुलनामा 2081 को पुस मसान्तको रिपोर्टमा चाहिँ उल्लेखनीय वृद्धि, करिब करिब 140-44% को वृद्धि हामी देख्न सक्छौँ। अपरेसनबाट जुन रेभेन्यू, जुन व्यापारको कुरा हामी गर्दैछौँ, 19 करोडको आसपासबाट 38 करोड भनेपछि लगभग 2 गुणा बढेको छ व्यापार। र कम्पनीको जुन टोटल इन्कम हो त्यो पनि 5 करोड 64 लाखबाट बढेर 7 करोड 58 लाख पुगेको छ। र अर्को कुरा चाहिँ कम्पनीले जुन यो सञ्चित जगेडा कोष नकारात्मकमा छ, नेगेटिभ छ, कम्पनीको ऋणात्मक छ, त्यसलाई चाहिँ घटाउँदै लगेको अवस्था हो र त्यो चाहिँ अब घटेर 3 करोड 91 लाखमा झरेको छ। र इपिएस यदि हामी हेर्छौँ, प्रति सेयर आम्दानी हेर्छौँ भनेदेखि अघिल्लो वर्ष 1 रुपियाँ 41 पैसा मात्रै थियो प्रति सेयर आम्दानी, त्यो बढेर 4 रुपियाँ 19 पैसा पुगेको छ। र कम्पनीको यसमा एउटा कुरा के भन्न सकिन्छ भने कम्पनीले भर्खरै आक्रामक रूपमा आफ्नो व्यवसाय अगाडि बढाइरहेको छ र आफ्नो व्यवसायमा कम्पनीले सफलता पनि हासिल गरेको देखिन्छ आफ्ना रणनीतिहरूमा। त्यो कुरा ब्यालेन्स सिटले देखाइरहेको छ। बिजनेसको फिगरले बढ्दो इपिएस र त्यसपछि जुन जगेडा कोष ऋणात्मक छ त्यो घट्दै गएको छ त्यसको क्रम, यी सबै कुराले त्यो कुरा देखाउँछन्। यदि कम्पनीले आफ्नो भिजन अनुसार, मिसन अनुसार काम गर्ने हो भने कम्पनीले भविष्यमा धेरै राम्रो गर्न सक्ने देखिन्छ। यो चाहिँ मजाले विश्लेषण गर्न सकिन्छ। कम्पनीका प्रमोटरहरू, कम्पनीको उच्च व्यवस्थापन, उनीहरूको जुन किसिमको मोटिभ छ, जुन किसिमको उनीहरूको लगनशीलता छ र जुन किसिमको योजनाबद्ध रूपमा कम्पनी अगाडि बढिरहेको छ, त्यसले यो कम्पनीलाई भविष्यमा कृषि क्षेत्रको एउटा पायोनियर कम्पनी र आम्दानीको हिसाबले, ब्यालेन्स सिटको हिसाबले एउटा उत्कृष्ट कम्पनी, निकै राम्रो इपिएस भएको र लगानीकर्तालाई राम्रो प्रतिफल दिन सक्ने एउटा मल्टिब्यागर ब्लू चिप कम्पनीको रूपमा स्थापित गर्न सक्ने त्यो खालको सम्भावना चाहिँ यो कम्पनीको देखिएको छ। विशेष गरी कम्पनीले एफएमसिजी प्रोडक्टमा काम गर्न थालिसकेपछि कम्पनीको ब्यालेन्स सिटमा कायापलट हुन सक्ने सम्भावना देखिन्छ। र अर्को कुरा चाहिँ कम्पनीको व्यापार व्यवसाय विस्तारको जुन योजना छ त्यो योजनालाई त कम्पनीको पुँजीले पनि साथ दिनु पर्यो। पुँजी चाहिँ के गर्छ त कम्पनीले, अब डिभिडेन्डको कुरा के गर्छ त, त्यो विषयमा कम्पनी सचिव, कम्पनीका डेपुटी जेनरल म्यानेजर रामशरण तिमल सिन्हाकै कुरा सुनौँ। र अर्को कुरा कम्पनीको सेयर मूल्यको कुरा गर्नुपर्दा कम्पनीको सेयर कारोबार हुन थालेदेखि नै, लिस्टेड भएर कारोबार हुन थालेदेखि नै यसमा चमक देखिएको थियो र कम्पनीको सेयर मूल्य धेरै माथि पुगेको अवस्था थियो। त्यसपछि अहिले कम्पनीको सेयर मूल्य प्रति किता 1800 को आसपासमा रहेको हामी देख्न सक्छौँ। यो भिडियो खिच्दासम्म कम्पनीको सेयर मूल्य बढ्दो ट्रेन्डमा देखिएको छ र कम्पनीले राम्रो पर्फर्मेन्स गर्दै जाँदा कम्पनीको सेयर मूल्य अझै पनि बढ्न सक्ने किसिमको आकलन गर्न सकिन्छ। दर्शकवृन्द, कम्पनी चिरफारको यो पहिलो एपिसोड यहाँलाई कस्तो लाग्यो कमेन्टमा गएर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यो कार्यक्रमलाई अझै राम्रो, अझै उत्कृष्ट बनाउन के गर्नु पर्ला त्यो पनि मजाले लेख्न सक्नुहुन्छ र मनमा लागेको कुरा निर्धक्क लेख्नुहोला। मैले भन्दै आएको छु केही लेख्न मन छ तर के लेख्ने के लेख्ने भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेख्नुहोला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै कम्पनी चिरफारको यो पहिलो एपिसोडबाट बजारको चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छौँ। नमस्कार।